जुन बेला चाहिँ यो चाहिँ नाटक हो भनेर पहिल्यै भनिएको त थियो, तर पनि थोरै विवाद त आयो। त्यहाँ एउटा सिनमा छ, सिन्दुर हालिएको सिन छ होइन, अविवाहित महिला होइन, त्यसपछि पुरुषले चाहिँ सिन्दुर हाल्दाखेरि साँच्चीकै विवाह गरिदिनु पर्ने हो कि भनेर चाहिँ थोरै डराउनु भयो। उजेली स्कुल जान छोडिए होइन, त्यस्तो त्यस्तो टाइपको कुनै आर्टिकल लेख्नु भएको थियो अरे।
सिन्दुर हालेको, बिहे गरिएको त्यो कुराले।
सिन्दुर त्यही कुरालाई, हजुर त्यही कुरालाई लिएर जिस्काउन थाल्यो। त्यसपछि मलाई स्कुल जान मन परेन, त्यो भएर म स्कुल जान 2-3 महिना चाहिँ स्कुलै गइनँ म। मैले चाहिँ त्यो कथामा मात्र नभएर रियल जुन लाइफमा पनि त्यो बुझेको थिएँ क्या मैले। बुवा आमाहरू किसान हुनुहुन्थ्यो, किसान भए पनि छोरीलाई चाहिँ पढाउनु पर्छ है हाम्रो यो छोरीलाई चाहिँ भनेर उहाँहरूले चाहिँ निरन्तर लागि पर्नुभयो। अझै पुरानो जमानामा त्यो टिभीमा चाहिँ आँगनमा राखेर उहाँहरूले चाहिँ हेर्नु भएको रहेछ क्या।
ए अह ओके, त्यो बेला त पक्कै उहाँले सोच्नु भएको थिएन म बिहे गर्छु भोलि पर्सि यो उजेलीलाई भनेर।
अनि होइन, त्यस्तो त सोच्नु भएको थिएन, तर सबै त्यो त्यहाँ जति पनि खेल्नु भएको छ त्यो सबै मेरै गाउँको हुनुहुन्छ होइन।
ए ए ओके,
एक हप्ता 2 हप्ता अगाडि चाहिँ सबैजनासँग भेट भएको थियो, धेरै वर्षपछि। सबैलाई सबैको बारेमा थाहा थियो, सबैले सबैलाई देखिरहेको थियो, तर कुरा चाहिँ हुँदैन थियो, त्यति हो फरक। वास्तविक लाइफ त्यस्तै थियो, कुनै बनावटी कुरा थिएन। हाम्रो बोलीचाली रहनसहन सबै त्यस्तै नै हो। त्यही भएर हामीले त्यति धेरै एक्टिङ गरेको हो भनेर हामीले अलग कुरा गर्नु परेन क्या। तिमीले यो खेले बापत चाहिँ तिमीले 3000 रुपियाँ पाछौ भनेर भन्नुहुन्थ्यो। त्यति बेलाको 3000 धेरै नै हुन्थ्यो। त्यस्तो नसाले त तानेन, किन भन्दा मैले अवसर पनि पाइनँ होइन। त्यो बेला यति धेरै मिडियाहरू हुनुहुन्थेन, वृन्दा कहाँ छ, त्यो उजेली कहाँ छ भनेर कसैलाई थाहा पनि थिएन।
Sabasta Entertainment. Let's talk.
Sabasta एन्टरटेनमेन्टको let's talk हेर्दै हुनुहुन्छ अनि आज देखिसक्नुभयो हाम्रो साथमा को हुनुहुन्छ भनेर। एकदम चिर परिचित अनुहार अहिलेको टाइममा चारैतिर छाइरहनु भएको छ। बच्चा र अहिलेमा डिफरेन्स त धेरै छ, बट स्टिल नचिनी त कुरै भएन। उजेली हुनुहुन्छ हाम्रो साथमा Brinda Adhikari. Welcome to the show.
Thank you so much.
कस्तो अनुभव हुँदो रहेछ फेरि अचानक यसरी छाउँदाखेरि? सोच्नु भएको थियो साँच्ची नेपाल आउने संयोग र यसरी भाइरल हुने संयोग एकसाथ जुड्छ भनेर?
मैले सोचेको थिइनँ, नसोचेको कुरा होइन, कहिलेकाहीँ नसोचेको कुरा भइदिन्छ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै माया गरिदिनु भएको छ होइन। पहिला चलेको, मैले के सोच्थेँ भने यति धेरै पहिला चलेको, त्यसपछि अहिले अब सबैले बिर्सिनु भयो होला जस्तो फिल हुन्थ्यो मलाई चाहिँ होइन। तर सबैले मन पराइदिनु भयो, एकदमै खुसी लागिरहेछ मलाई।
अझ बढी माया गरिदिनु भयो।
हजुर धेरै।
हरेक पात्रलाई फेरि त्यस्तोसँगले खोजी खोजिकन त्यो माया पाउनुभयो यहाँले।
हजुर
अब पहिलाकै दिनहरू सम्झ्यौँ होइन, यो अहिले जति माया पाइरहनु भएको छ त्यो पहिलाका दिनहरूसँगै जोडिएका छन्।
हजुर।
उजेलीको उजेली चाहिँ कसरी बन्नुभयो?
म सामान्यतः मेरो घर नजिकै एउटा स्कुल थियो, त्यो स्कुलमा म कक्षा 3 मा अध्ययनरत थिएँ। यताबाट जुन युनिसेफको टिम चाहिँ एकजना दुई चारजना सरहरू चाहिँ त्यो स्क्रिप्ट लिएर चाहिँ मेरो स्कुलमा पुग्नु भएछ। म पहिल्यैदेखि थोरै सांस्कृतिक कार्यक्रमहरूमा गर्दै गर्थेँ। त्यो बेला सरहरूले चाहिँ पक्कै हाम्रो एउटा स्टुडेन्ट छ, उसले चाहिँ पक्कै यो तपाईँले भने जस्तो चाहिँ रोल उसले गर्न सक्छ भनेर मलाई बोलाउनु भयो। सरहरू समक्ष देखाइदिनु भयो। उहाँहरूले अब थोरै अध्ययन गर्नुभयो होला, हुन्छ भनेर भन्नुभयो। मैले घरमा गएर सोधेँ, मेरो बुवा आमाले ल ठिकै छ गर, यो नाटक हो होइन भनेर चाहिँ त्यसरी अनुबन्धित भएको थिएँ म। यसमा चाहिँ यसरी सुरु भयो मेरो।
केही अडिसनको रूपमा केही गर्नु परेको थियो कि थिएन, के थियो?
त्यस्तो अडिसन के पनि गराउनु भएन हामीलाई।
डर लाग्यो कि लागेन? मान्छेलाई त हुन्छ नि क्यामेरा हुन्छ यो हुन्छ भने चाहिँ मन भए पनि डर त एकदमै धेरै नै हुन्छ नि।
त्यति मलाई डर लाग्दैन थियो, म निडर थिएँ पहिल्यैदेखि मलाई, किनभने म त्यस्तो कार्यक्रमहरू गरिरहेको हुन्थेँ। त्यो हिसाबले नि मलाई मान्छेहरूसँग फेस गर्नलाई त्यति लाज लागेन। बाँकी कुरा जुन क्यामेराका थियो होइन, क्यामेरामा जो सरहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदम फ्रेन्डली हुनुहुन्थ्यो, राम्रोसँग सिकाउनुहुन्थ्यो। त्यसपछि नडराऊ, अगाडि जाऊ। तर मैले त्यति धेरै बुझ्ने सक्ने बेला चाहिँ मेरो क्षमता थिएन होइन, तर पनि मैले इजिली गरेँ, मलाई त्यस्तो असहज फिल लागेन।
डिरेक्टर सम्झिनुहुन्छ त्यो बेलामा दिपेन्द्र कौशल?
दिपेन्द्र, हजुर हजुर, उहाँ नै हुनुहुन्छ।
उहाँसँग केही कुरा गरेको, उहाँले केही भन्नुभएको त्यो सम्झना केही छ कि छैन?
सरले सिकाउनुहुन्थ्यो, त्यही एक्टिङ गर्दाखेरि चाहिँ उहाँले यसरी होइन यसरी गर भन्नुहुन्थ्यो, जस राम्रोसँग सिकाउनुहुन्थ्यो उहाँले। उहाँले जुन एकचोटि एक्सप्लेन जुन गर्नुहुन्थ्यो नि त्यो चाहिँ मेरो माइन्डमा चाहिँ एकदम गएर बसी नै हाल्थ्यो क्या, उहाँ त्यति राम्रोसँग सिकाउनुहुन्थ्यो।
अहिले कुराकानी वा केही वेबाट कन्ट्याक्ट छ कि छैन उहाँसँग?
हजुर। अहिले उहाँ अब धेरै नै बिजी हुनुहुन्छ होइन। फेसबुकमा हामी जोइन, मैले मेसेज त पठाएको थिएँ तर उहाँले हेर्नु भएको छैन। हामी फेसबुकमा कुरा चाहिँ हुँदैन।
ओके, अहिले उसले त्यसरी कुरै चाहिँ भइसकेको छैन।
हजुर हजुर, छैन छैन। हजुर
त्यसपछि अब उजेली हुन त युनिसेफले बालविवाह विरुद्ध एउटा क्याम्पेन स्टार्ट गरेको थियो, एउटा सोसियल अवेरनेसका लागि त्यो टेलिचलचित्र बनाएको थियो।
हजुर हजुर
तर त्यो टेलिचलचित्रले जति पोजिटिभ इम्प्याक्ट जहाँ जता पार्यो त्यो एकातिर छ, तर अलिअलि तपाईँको आफ्नो जीवनमा चाहिँ नेगेटिभ इम्प्याक्ट पनि अलिकति पार्यो होइन, तपाईँलाई अलिकति असहज परिस्थितिको सिर्जना गरिदियो।
हजुर। थोरै थोरै भयो, किन भन्दा त्यहाँ एउटा त्यस्तै खालको सिन थियो जुन बेला चाहिँ यो चाहिँ नाटक हो भनेर पहिल्यै भनिएको त थियो, तर पनि थोरै विवाद त आयो। त्यहाँ एउटा सिनमा छ, सिन्दुर हालिएको सिन छ होइन। त्यो सिनमा चाहिँ अब सबैजना डराउनु भयो, साँच्चीकै एउटा अविवाहित महिला होइन, त्यसपछि पुरुषले चाहिँ सिन्दुर हाल्दाखेरि साँच्चीकै विवाह गरिदिनु पर्ने हो कि भनेर चाहिँ थोरै डराउनु भयो। त्यसपछि यताको सरहरूले पनि जुन जानुभएको थियो सरहरूले यो होइन नाटक भनेर थोरै कन्भिन्स गर्नुभयो। त्यसपछि सहजै सजिलो भयो।
तपाईँको फ्यामिलीले ओके भन्नुभयो, त्यसमा परिवारको तर्फबाट केही पनि भएन?
हजुर हो भन्नुभयो। होइन, मेरो परिवारले त त्यसो भन्नुभयो होइन, किनभने उहाँहरू पहिला नै यो नाटक हो गर भनेर उहाँले अनुमति दिइसक्नु भएको थियो। बाँकी र त्यहाँ जुन गाउँका अलिकति अङ्कलहरू हुनुहुन्छ नि, जो चाहिँ थोरै नबुझ्नु भएको होइन, उहाँहरूले चाहिँ पछि बुझाउनु भएपछि बुझ्नुभयो।
एउटा वेबाट हेर्ने हो भने त तपाईँको परिवार कस्तो ओपन माइन्डेड हुनुहुँदो रहेछ होइन त्यो समयमा पनि, किनकि अहिले पनि कतिजना हुनुहुन्छ जसले भनौँ न यो हो फिल्म लाइन भनौँ न, यस्तो चलचित्र टेलिचलचित्र यस्तो यस्तो गर्नु हुँदैन, यो ठिक हुँदैन भन्ने कतिजनाको सोच नै त्यो वेमा जान्छ भनेपछि त्यो समयमा गाउँमा पनि तपाईँलाई गर नि त ल ठिक छ भनेर सपोर्ट गर्ने भनेपछि त तपाईँ त्यो बेला चाहिँ लक्की नै होइन?
हजुर हजुर हजुर। मलाई हजुर मलाई माया गर्नुहुन्थ्यो, किनभने म घरको सबैभन्दा सानो छोरी होइन। मलाई चाहिँ पढ भन्नुहुन्थ्यो, सबै फ्री छोडिदिनुहुन्थ्यो बुवा आमाले मलाई। मेरो दिदीहरूलाई चाहिँ त्यति धेरै फ्री छोडिदिनु भएको थिएन। त्यो हिसाबले म आफूले आफूलाई एकदम लक्की ठान्छु।
ओके, तपाईँलाई चाहिँ उसो भए कति कुरा इभन सांस्कृतिक कार्यक्रमहरू गर्नलाई पनि दिने कि नदिने भन्ने कुराहरू आउँछ नि त, भनेपछि ती सब कुरामा तपाईँलाई अलि फ्रिली राख्नुभयो।
हजुर हजुर हजुर, फ्रीली छोडिदिनुहुन्थ्यो। हजुर, फ्री।
अब पछि यता पढाइको प्रसङ्गलाई उठाउँ होइन, यता पढाइ कम्प्लिट गर्नको लागि तपाईँलाई कान्तिपुर पब्लिकेसनको थ्रुबाट पनि इभन मामा घरमा भेट्नुभयो भन्ने हामीलाई त्यो
हजुर हजुर। होइन, मामा घरमा होइन, म त्यतिखेर मेरो दिदीको घरमा गएको थिएँ होइन। मेरो रसुवामै मेरो दिदीको घर नुवाकोटमा छ।
रसुवामा? ओके,
दिदीको सानो बाबु भएको थियो त्यतिखेर, अनि त्यो सानो बाबुलाई हेर्नको लागि म गएको थिएँ। मतलब केयरिङ गर्न होइन कि त्यत्तिकै हेर्नलाई, बच्चालाई मन पर्थ्यो नि, म बच्चा थिएँ, त्यो ऊ बच्चा मन पर्थ्यो। अनि त्यतिखेर चाहिँ यहाँको काठमाडौँको सरहरू जानुभएको थियो होइन, उहाँले चाहिँ त्यही पब्लिस गर्नुभयो। म वास्तवमा मामा घर होइन कि दिदीको घरमा चाहिँ थिएँ।
ओके, स्टोरी फिचर पब्लिस गर्नुभएपछि तपाईँ यता आएर एसएसमा पढ्न थाल्नुभयो।
हजुर हजुर, एसएसमा। हजुर हजुर।
ओके।
उहाँहरूले जुन अब यता आएर त्यो पब्लिस गर्नुभएछ, मलाई अहिले चाहिँ भन्नुहुन्थ्यो कि त्यो अब उजेली स्कुल जान छोडिए होइन, त्यस्तो त्यस्तो टाइपको कुनै आर्टिकल लेख्नु भएको थियो अरे। अनि त्यसपछि जुन एसओएसमा सरहरू हुनुहुन्छ उहाँले चाहिँ ल ठिकै छ, हामीले सबै व्यवस्था गर्छौँ भनेर उहाँहरूले चाहिँ ओके गर्नुभयो। त्यसरी चाहिँ म एसओएस हनुमान स्कुलमा पढ्न थालेँ कक्षा 5 देखि।
ओके, अब त्यो बेलामा तपाईँ किन बिचमा स्कुल जान छोड्नु भएको थियो कि के थियो कुरा?
हजुर। मलाई यस्तो हो, त्यही त म पहिलादेखि हुन त त्यो 3 कक्षामा गरेको होइन, जिस्काउन थाल्नुभयो क्या। म स्कुल गएँ, मेरै साथीहरूले पनि बाटोमा जुन हिँड्ने बाटोमा त्यसपछि स्कुल गएपछि थोरै जिस्काउन थाल्नुभयो। अहिले भए म त्यसलाई सहजै किनभने इग्नोर गर्न सक्थेँ होइन, त्यतिखेर म पनि त सानै थिएँ होइन, ओभियसली थोरै लाज लाग्थ्यो मलाई पनि।
हजुर,
त्यो हिसाबले म स्कुल जानै छोडिदिएँ।
यही तपाईँको यो टेलिचलचित्रको क्यारेक्टर, त्यसमा त्यो सिन्दुर हालेको, बिहे गरिएको त्यो कुराले।
हजुर हजुर, सिन्दुर त्यही कुरालाई, हजुर त्यही कुरालाई लिएर जिस्काउन थाल्यो। त्यसपछि मलाई स्कुल जान मन परेन, त्यो भएर म स्कुल जान 2-3 महिना चाहिँ स्कुलै गइनँ म। ठ्याक्कै त्यही बेलामा चाहिँ यताको सरहरू जानुभयो।
ए, तपाईँको लाइफमा चाहिँ हेर्दै जानु भने धेरै यस्तो संजोगहरू बनिरहेका रहेछन् होइन।
हजुर हजुर, संजोगहरू। हजुर
अहिले पनि यहाँ आउनु, नेपाल फर्केकै बेलामा फेरि यो उजेली यसरी भाइरल हुनु होइन, उता विदेशमै हुँदाखेरि भाइरल हुन पनि त सक्थ्यो नि होइन।
हजुर हजुर
भनेपछि यहाँ आइसकेपछि चाहिँ अब काठमाडौँमा पढ्न थालिसक्नु भएपछि चाहिँ कस्तो चेन्ज पाउनुभयो वातावरणमा?
हजुर। यता एकदमै सजिलो महसुस भयो मलाई सुरु सुरुमा, किनभने म उता गाउँमा जुन इङ्ग्लिसबाट त्यति धेरै पढेको होइन, यहाँ चाहिँ पुरै इङ्ग्लिस मिडियम थियो। मलाई थोरै 1-2 वर्ष चाहिँ थोरै सङ्घर्ष गर्नु पऱ्यो इङ्ग्लिससँग है। 1-2 वर्ष मैले मेहनत गरेँ, त्यसपछि मलाई सहजै लाग्यो। साथीभाइ होइन सँगीहरू सबैले सहयोग गर्नुहुन्थ्यो, नआएको कुराहरू सिकाइदिनुहुन्थ्यो। त्यसरी मैले आफूलाई चाहिँ म राम्रोसँग महसुस गर्न थालेँ, मलाई राम्रोसँग पढ्नुपर्छ होइन, त्यो भनेर मलाई सजिलो हुन थाल्यो त्यसपछि।
अब उजेली टेली चलचित्र गरिसक्नु भएपछि हुन त त्यो मात्र एक पात्र थियो, काल्पनिक पात्र, कोही कतै कसैको जीवनमा सायद मेल पनि खान्थ्यो होला, तर तपाईँको लागि त्यो तपाईँ हुनुहुँदैन थियो, त्यो मात्र एउटा पात्र थियो जुन तपाईँले एउटा पात्र चित्रण गरिरहनु भएको थियो होइन कथाअनुसार।
हजुर हजुर, मेल हजुर हजुर, कथामा
अहिले हेर्दाखेरि हुन त त्यो बेलामा त तपाईँ अब सानै हुनुहुन्थ्यो, के बुझ्नु होइन, त्यसले मलाई के छाप पारेको छ के हुन्छ त्यो त बुझ्न पटक्कै सकिँदै सकिँदैन।
अवश्य अभियसली।
तर अहिले हेर्दाखेरि चाहिँ त्यो चरित्रले, किनकि त्यो एकदमै इम्पोर्टेन्ट क्यारेक्टर थियो, त्यो चरित्र निर्वाह गर्दाखेरि तपाईँलाई के कस्ता किसिमका छाप परेका थिए वा भनौँ तपाईँकै मनोविज्ञानमा के किसिमका असर परेका थिए होला जस्तो लाग्छ?
मलाई चाहिँ त्यतिखेर नै एउटा त्यहाँ सिन थियो जुन चाहिँ म बिहा गरेर गएपछि मेरो जेठानीको पनि सानैमा बिहा भएको हुन्छ त्यहाँ होइन। अनि बिहा भइसकेपछि बच्चा हुन्छ, त्यो बच्चा पाउन नसकेर चाहिँ मेरो जेठानीको त्यही घरमा मृत्यु हुन्छ। मलाई त्यो छाप परेको थियो, किन भन्दाखेरि चाँडै बिहा गर्नु हुँदो रहेछ होइन। मैले चाहिँ त्यो कथामा मात्र नभएर रियल जुन लाइफमा पनि त्यो बुझेको थिएँ क्या मैले। मलाई त्यो चाहिँ छाप परेको थियो, ए चाँडै बिहा गर्नु हुँदो रहेछ भनेर चाहिँ। अनि अरू त्यस्तै कैयौँ कुराहरू छन् जहाँ चाहिँ नारीलाई हेपिन्छ होइन। अब भाइ चाहिँ स्कुल गयो, आज त स्कुल नजा भनेर जुन नारीलाई पछि पारिन्छ होइन। उसले चाहिँ अब नारीले अलिक पछि खाना खान पर्ने अनि स्कुल जान नहुने, यस्ता यस्ता सबै कुराहरू छन् जुन चाहिँ मेरो आफ्नै रियल लाइफमा मैले गर्न नपरे पनि मैले थोरै कुनै बेला चाहिँ मैले सोच्ने गर्थेँ, हाम्रो समाजमा अझै पनि यस्तै जुन स्थितिहरू कायम छ होइन, यसलाई केही गर्नुपर्छ भनेर चाहिँ मलाई त्यो बेलादेखि थोरै माइन्डमा चाहिँ लाग्थ्यो मलाई
ती कुराहरूले छाप पारेका थिए।
छाप थोरै।
कहीँ कतै देख्नु भएको थियो कसैको चाहिँ त्यस्तो भएको?
मैले त देखिनँ, तर सुन्नमा चाहिँ आएको थियो, किनभने हाम्रै गाउँमा पनि चाँडै विवाह हुन्थ्यो त्यतिखेर। अहिले त त्यति धेरै छैन, तर पनि यता कता अझै छ, किन भन्दाखेरि अब गरिबीहरू छन् धेरै गाउँतिर होइन। त्यही भएर थोरै अझै पनि त्यस्तै परिस्थिति कायमै छ। मैले चाहिँ देखिनँ, तर सुन्न चाहिँ सुनिन्थ्यो।
तपाईँको आफ्नो परिवारको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको परिवारमा चाहिँ कस्तो खालको माहौल थियो?
हजुर।
किनकि अब त्यो अहिले पनि जति हामीले कुरा गरे पनि कहीँ न कहीँ कुनै न कुनै एङ्गलबाट नारी पुरुषभन्दा अलिक कम भएको हामीले एजुकेटेड फ्यामिलीमै, सहर बजारमै जहाँ पनि हामीले त्यो कहीँ न कतै महसुस गर्छौँ नै होइन?
हजुर, महसुस हुन्छ। हजुर।
त्यो बेलामा तपाईँको परिवारको माहौल चाहिँ कस्तो थियो?
म चाहिँ सामान्य एउटा किसानको छोरी हो होइन। किसानको छोरी भए पनि मेरो बुवा आमाले थोरै बुझ्नु त भएको थियो होइन, पढ्नु त भएको थिएन उहाँहरूले, तर थोरै बुझ्नु भएको थियो छोरीलाई नै पढाउनु पर्छ होइन। त्यो स्टेजसम्म आइपुग्दा चाहिँ थोरै बुझ्नु भएको थियो, किनभने मेरो दिदीको चाहिँ चाँडै बिहा गरिदिनु भयो। त्यही हो, बुवा आमाहरू किसान हुनुहुन्थ्यो, किसान भए पनि छोरीलाई चाहिँ पढाउनु पर्छ है हाम्रो यो छोरीलाई चाहिँ भनेर उहाँहरूले चाहिँ निरन्तर लागि पर्नुभयो मेरो बुवा आमाले।
भनेपछि तपाईँलाई उसो यहाँ आएर काठमाडौँ आएर पढ्नको लागि त झन् सहज वातावरण क्रिएट भयो उहाँलाई, उहाँहरूको मनमा पनि पढोस् के गरोस् भन्ने भएपछि।
हजुर, सजिलो त्यस्तो थियो उहाँहरूलाई पहिल्यैदेखि थियो। मैले जस्तो कुनै कुनै कामहरू म रहरले गर्थेँ, किनभने आमासँग पँधेरोमा पानी लिन जान्थेँ, त्यसपछि कहिलेकाहीँ आमा मेला जाँदा म सँगै जान्थेँ होइन। पढ्नुपर्छ आउनु हुँदैन भनेर त्यति बेलादेखि नै मलाई भन्नुहुन्थ्यो उहाँहरूले, तिमीले गर्न जरुरी छैन, तिमीलाई रहर लागे गर, नत्र गर्न जरुरी छैन, तिम्रो काम पढ्ने हो, पढ भनेर त्यो सानै बेलादेखि नै भन्नुहुन्थ्यो मेरो बुवा आमाले चाहिँ।
ओके, अब अहिले तपाईँको आफ्नो पारिवारिक माहौल छ होइन, कस्तो बितिरहेको छ?
हजुर। सामान्य एउटा नारीको जसरी बितिरहेछ। मेरो सानो बाबु छ है, 14-15 महिनाको बाबु छ। दिनभरि उसको साथ खेल्छु होइन, उसकै जुन केयरिङमा म व्यस्त छु अहिले।
तपाईँहरूको विवाह चाहिँ कसरी भयो?
हाम्रो विवाह प्रेम विवाह हो होइन। लामो समयपछि हामी 10-11 वर्ष साथी थियौँ। त्यसपछि साथी हुँदै गइयो, पछि उहाँले भन्नुभयो अब त हामी विवाह गर्नुपर्छ भन्नुभयो। त्यसपछि मैले घरमा सोधेँ, हुन्छ अब टाइम पनि भएको होइन, हुन्छ भनेर मेरो घरबाट नै एलाउ गर्नुभयो। अनि त्यसरी चाहिँ हामी विदेशमा हामी बाहिरै थियौँ।
तपाईँहरू दुवैजना त्यतिखेर विदेशमा हुनुहुन्थ्यो कि ए बाहिर हुनुहुन्थ्यो? ओके, भनेपछि त्यो अनुसारले। अनि अब यो उजेलीकै चर्चा गरौँ, अहिले अचानक फेरि यसरी आउँदाखेरि चाहिँ घर परिवारबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
हजुर। एकदम सपोर्टिभ हुनुहुन्छ उहाँहरू। मेरै हस्बेन्डले पनि मैले कति कुराहरू बिगारिरहेको हुन्छु होइन, तिमीले यस्तो भन्नुपर्ने ठाउँमा यस्तो भन्यौ भनेर मेरो प्रत्येक मैले हेर्न भ्याउँदिनँ होला, किनभने मेरो बाबु भएर मैले सबै हेर्न भ्याउँदिनँ, उहाँले सबै हेर्नुहुन्छ क्या, हेरेर मलाई सपोर्ट गर्नुहुन्छ। उहाँ पनि थोरै कलाप्रेमी नै हुनुहुन्छ, पहिल्यैदेखि मन पर्थ्यो उहाँलाई, किनभने म त्यही बेलादेखि जति बेला भेट भयो हामीले, मैले भनेको थिएँ अनि उहाँले पहिल्यै हेरिसक्नु भएको रहेछ।
ए ओके,
उहाँहरूको गाउँमा एउटा त्यस्तै खालको टिभी रहेछ, जुन बेला चाहिँ पुरानो जमानामा त्यो टिभीमा चाहिँ आँगनमा राखेर उहाँले चाहिँ हेर्नु भएको रहेछ क्या।
ए अह अह अह।
अनि उहाँले चाहिँ मलाई सधैँ सपोर्ट गर्नुहुन्छ, फ्यामिलीबाट त्यति नै सपोर्ट छ।
ओके, त्यो बेला त पक्कै उहाँले सोच्नु भएको थिएन है म बिहे गर्छु भोलि पर्सि यो उजेलीलाई भनेर।
होइन, त्यस्तो त सोच्नु भएको थिएन, तर उहाँलाई राम्रो लाग्थ्यो अरे, कति राम्रो एक्टिङ गरे कि यसले भनेर चाहिँ उहाँ चाहिँ हेर्नुहुन्थ्यो अरे कि भन्नुहुन्थ्यो।
ए ओके। अब अहिले जसरी फेरि चर्चा चलिरहेको छ उजेलीको, सबैजना क्यारेक्टरसँग प्रायसँग भेट पनि भइरहेको छ तपाईँहरूको, कस्तो हुँदो रहेछ यो रियुनियन?
हजुर हजुर हजुर।
पहिलाको माहौल चाहिँ कस्तो थियो? पहिला चाहिँ तपाईँहरू सबैजना बच्चा बच्चा अलिक झगडा गरेर बस्नुहुन्थ्यो कि मिलनसार थियो?
बच्चा हजुर, झगडा पनि हुँदैन थियो हाम्रो, त्यति धेरै भेट हुँदैन थियो, किनभने हामी त्यहाँ जति पनि काम गर्ने साथीहरू हुनुहुन्थ्यो, अब कोही सिनियर कोही जुनियर, मसँगैका कोही पनि हुनुहुन्थेन होइन।
ए ओके, अँ।
जुनियर त सबैभन्दा मै थिएँ सानो, सिनियर हुनुहुन्थ्यो। त्यसपछि अब त्यही बुवा आमाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सबै गाउँकै हुनुहुन्थ्यो होइन। त्यतिखेर झगडा गर्ने मिल्ने भन्दा नि हजुर सबै त्यो त्यहाँ जति पनि खेल्नु भएको छ त्यो सबै मेरै गाउँको हुनुहुन्छ होइन।
चिने जानेकै हुनुहुन्थ्यो सबैजना तपाईँको? ए ओके। ए ओके, अँ,
त्यस्तो कहिलेकाहीँ गएको बेलामा भेट चाहिँ हुन्थ्यो, त्यहाँभन्दा बढी त्यति धेरै अब उहाँहरू पनि सबैजना काठमाडौँ आउनुभयो, गाउँ खासै त्यति धेरै सबै मुभ भइसक्नुभयो। कहिलेकाहीँ भेट चाहिँ हुन्थ्यो तर सबैसँग हुँदैन थियो। अहिले चाहिँ यो फेरि अब रिअपलोड भएर चाहिँ सबैले खोज्नुभयो, माया गर्नुभयो। त्यसपछि हाम्रो एक हप्ता दुई हप्ता अगाडि चाहिँ सबैजनासँग भेट भएको थियो धेरै वर्षपछि।
कस्तो कस्तो अनुभव सुनाउनुहुन्थ्यो?
एकदम खुसी लागिरहेको थियो मलाई, किन भन्दा हामी त्यो पहिला जुन 28 वर्षपछि भेट भएको होइन, सबैजना चाहिँ आफ्नो तरिकाले चेन्ज हुनुभएछ होइन, खुसी लाग्यो मलाई।
चिनिने कोही हुनुहुन्थ्यो? अब त्यो बुवा आमा भन्दा बाहेक त सबैजनाको त अनुहारै चेन्ज भइसक्यो नि त होइन?
होइन, त्यस्तो चिनि नै नसक्ने त हुनुहुन्थेन, किनभने कोही कोहीलाई त फेसबुकमा देखिरहेकै हुन्थ्यो होइन।
ए ओके,
त्यो हिसाबले हामी अब कुरै नगरे नि एक आपसमा अननोन चाहिँ थिएनौँ, सबैलाई सबैको बारेमा थाहा थियो, सबैले सबैलाई देखिरहेको थियो, तर कुरा चाहिँ हुँदैन थियो, त्यति हो फरक।
त्यो बेलामा सबैजना तपाईँले चिने जानेको एउटै गाउँको मान्छे हुँदाखेरि त्यो सुरुमा त्यो छायाङ्कनको क्रममा सुटिङको टाइममा चाहिँ अब सिन्स अब तपाईँ त बिहे गरेर जानुभएको छ भनेपछि तपाईँले केही गरिदिनु पर्ने, तपाईँले खुट्टा ढोग्नुपर्ने, ती सब गर्नलाई त्यो बेलामा पनि त ए यस्तो म गर्दिनँ भने जस्तो त्यस्तो चाहिँ आउँथ्यो कि आउँदैन थियो?
हजुर हजुर। मलाई त्यस्तो चाहिँ हुँदैन थियो, किन भन्दाखेरि म सानो भए नि मेरो जिम्मेवारी चाहिँ यो हो भन्ने कुरा थोरै वहन चाहिँ गरेँ मैले। किन भन्दा म 8 वर्षको थिएँ, अब गर्छु भनेर म किनभने गइसकेपछि अब गर्दिनँ भन्न त मिलेन नि। अनि अर्को कुरा त्यहाँ जुन जुन नाटक गऱ्यो नि त्यो चाहिँ धेरै नयाँ कुरा गर्नुपर्ने थिएन क्या, हाम्रो वास्तविक लाइफ त्यस्तै थियो, कुनै बनावटी कुरा थिएन, हाम्रो बोलीचाली रहनसहन सबै त्यस्तै नै हो। त्यही भएर हामीले त्यति धेरै एक्टिङ गरेको हो भनेर हामीले अलग कुरा गर्नु परेन क्या, त्यो वास्तविकता नै थियो हाम्रो, त्यो भएर सहज महसुस भयो,
ए सबै गर्नलाई त्यस्तो असहज भएन, प्रोफेसनल हुँदो रहेछ भनेपछि त त्यति सानो उमेरबाट नै, नत्र त यस्तो म गर्दिनँ कतिजनाले त भन्नु पनि हुन्थ्यो होला।
सजिलो लाग्यो, असहज भएन। होइन, मैले त्यस्तो चाहिँ भनिनँ। मलाई त्यो जुन मैले 2 महिना जति सुटिङ भयो, मलाई चाहिँ रमाइलो लाग्यो, सबैजना साथीहरू हुनुहुन्थ्यो, मैले काम गरे जस्तो फिल भएन मलाई। आज यसो गर्ने रे भन्यो, सरहरूले नि सजिलो गरी गराउनुहुन्थ्यो क्या, जस्तो टिमवर्क चाहिँ हाम्रो सजिलो थियो, त्यो हिसाबले नै मैले सजिलो गरी गरेँ।
त्यो बेलामा के थियो, केही यति पारिश्रमिक दिने भन्ने हिसाबमा कुरा भएको थियो कि अब यसो मिलिजुली काम गर्ने टाइप मात्रै कुरा थियो कि?
त्यस्तो पारिश्रमिकको कुरा चाहिँ पहिला केही पनि भएको थिएन। सरहरूले चाहिँ जुन गरिसकेपछि चाहिँ मेरो बुवाले पछि मलाई भन्नुहुन्थ्यो, तिमीले यो खेले बापत चाहिँ तिमीले 3000 रुपियाँ पाछौ भनेर भन्नुहुन्थ्यो। त्यति बेलाको 3000 धेरै नै हुन्थ्यो होइन, 3000 पाछौ अब के गर्छौ भनेर सोध्नुहुन्थ्यो। अब मैले त्यो पैसाको यो गर्छु भनेर म युटिलाइज गर्ने समय नै थिएन मेरो होइन। बुवाले अब के गर्नुभयो मैले लिइनँ त्यो।
ए ओके, त्यो समय उसले त्यति पारिश्रमिक चाहिँ भयो।
3000 हजुर दिनुभएको थियो।
त्यसपछि किनकि तपाईँहरू त्यहाँ हरेक पात्रले एकदम राम्रै अभिनय गर्नुभएको थियो होइन, त्यो नथाहा पाउँदा नथाहा पाउँदा पनि होइन, यस्तो भइरहेछ उस्तो भइरहेछ नथाहा पाउँदा पनि, अनि त्यस पश्चात चाहिँ फेरि टेलिचलचित्रमै काम गरौँ वा यस्तो गरौँ, त्यो एउटा नसाले तान्यो कि तानेन?
हजुर राम्रो गर्नु। हजुर। त्यस्तो नसाले त तानेन, किन भन्दा मैले अवसर पनि पाइनँ होइन। त्यो बेला यति धेरै मिडियाहरू हुनुहुन्थेन, सायद हुनसक्छ वृन्दा कहाँ छे, त्यो उजेली कहाँ छे भनेर कसैलाई थाहा पनि थिएन। अनि अर्को कुरा म चाहिँ मेरो जुन पढाइलाई निरन्तरता दिन थालेँ, म पनि खोज्दै गइनँ, उहाँहरू पनि मलाई खोज्दै आउनु भएन। त्यो हिसाबले चाहिँ म आफ्नो पहिला चाहिँ पढाइलाई सघाउनुपर्छ भन्ने हिसाबले म पढाइतिर लाग्न थालेँ। त्यस्तो बिचमा कुनै अवसरहरू आएन मलाई। त्यो हिसाबले म अब त्यस्तो यो मेरो जुन अभिनयलाई मेरो जुन नसाकै रूपमा लिन्छु भनेर सोच्ने महसुसै गरिनँ, मैले पाइनँ त्यो समय चाहिँ।
त्यो बेला बच्चामा जब तपाईँको त्यो टेलिचलचित्र प्रसारण भयो, सिन्दुर हालेको कुराले जुन ए यस्तो भइसक्यो उस्तो भइसक्यो भनेर तपाईँलाई असहज बनाउने केही हुनुहुन्थ्यो भने ओहो कस्तो राम्रो अभिनय गर्दो रहेछ भन्ने त्यो एप्रिसिएट गर्ने चाहिँ हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो?
हजुर। हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। त्यही सिन्दुर हाल्दाखेरि नि थोरै विवाद निकाल्ने जो हुनुहुन्थ्यो नि उहाँहरू त पहिला कन्भिन्स भइसक्नु भयो। जब त्यो पछि देखाइयो नि, हाम्रो यहाँको जुन सरहरूले जसले बनाउनु भएको थियो उहाँहरूले लगेर गाउँ गाउँमा लगेर देखाउनु भयो, 10-12वटा गाउँमा लगेर ठुलो जुन प्रोजेक्टरबाट देखाउनु भयो होइन।
प्रोजेक्टरबाट।
त्यति बेलासम्म उहाँ पनि पोजिटिभ भइसक्नु भएको थियो, किनभने सरहरूले सम्झाउनु भयो नाटक हो यो त अभिनय गरे हो होइन भनेर भनेपछि उहाँहरू चाहिँ पोजिटिभ उसमा आइसक्नु भएको थियो।
ए
पछि सबैले राम्रो छ होइन, यस्तो गर्दै जानुपर्छ, राम्रो छ भनेर जस नराम्रो भन्ने कोही पनि हुनुहुन्थेन।
आफूलाई हेर्दाखेरि चाहिँ कस्तो अनुभव भएको थियो?
मलाई चाहिँ एकदम यस्तो लाग्छ अहिले चाहिँ, कस्तो लाग्छ भने अहिले फेरि पाएँ भने मैले त्यस्तै एक्टिङ गर्न सक्दिनँ होला जस्तो फिल हुन्छ क्या। त्यति रियलिस्टिक रहेछ त्यो। मैले अहिले हेर्छु होइन, कहिलेकाहीँ हेर्छु, किनभने यति धेरैले माया गर्नुभएको छ, के रहेछ त त्यहाँ मेरो एक्टिङ भनेर म फेरि हेर्छु होइन। तर मैले त्यस्तै एक्टिङ अब चाहिँ गर्न सक्दिनँ कि जस्तो लाग्छ मलाई, त्यति रियलिस्टिक रहेछ क्या, त्यति राम्रो रहेछ।
अब अहिले यो समयमा आइपुग्दा, यो ठाउँमा आइपुग्दाखेरि उक्त टेलिचलचित्रको निर्देशक दिपेन्द्र गौचन, त्यस्तै गरी राइटर कुबेर गर्तौलालाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। सरहरूलाई धेरै धेरै धन्यवाद होइन। म यो अहिले जुन वृन्दा जहाँसम्म आइपुगेको छु त्यो चाहिँ त्यही उजेलीको कारणले गर्दा यहाँसम्म आइपुगेको हो म होइन। किनभने मलाई यति धेरैले चिन्नुहुन्थेन, मैले यति धेरै अवसरहरू पाउने थिइनँ। हुनसक्छ आज म यो जुन टेलिचलचित्र नखेलेको भए त्यही गाउँमा अरू मेरो साथीहरू चाँडै बिहा गरिदिन्थे होला होइन। त्यसपछि अहिले मेरो 4-5जना बच्चा हुन्थ्यो होला, म पनि त्यही एउटा उजेली जस्तै अर्को पात्र बनेर त्यही गाउँमा हुन्थेँ होला। यही टेलिचलचित्रले गर्दा चाहिँ म आज यहाँसम्म आइपुगेको छु होइन। सम्पूर्ण जुन टिम सरहरू हुनुहुन्थ्यो त्यति माया गरेर होइन, कति राम्रोसँग सिकाउनुहुन्थ्यो। त्यसपछि युनिसेफ जुन बनाउने जुन स्क्रिप्ट लेख्ने जुन हुनुहुन्छ नि, उहाँहरूले नि यति राम्रो कथा लेखेर चाहिँ जुन गाउँमा चाहिँ थोरै जनचेतना फैलाउने जुन काम गर्नुभयो, उहाँहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much, हाम्रो स्टुडियोसम्म पालिदिनु भयो। व्यस्त हुनुहुन्छ थाहा छ, बाबु छ होइन, मन पोखिरहेको हुन्छ टाइम टाइममा, त्यही पनि समय निकालेर आइदिनु भयो।
होइन होइन, त्यो
अनि thank you. नथाहा पाउँदो तरिकाले तपाईँले त्यो समयमा एउटा सोसियल अवेरनेस क्रिएट गर्नको लागि त्यो समयमा मात्र होइन अहिले पनि, अनि त्यति रियलिस्टिक अभिनय होइन, त्यो सायदै कसैले अभिनय प्रशिक्षण लिएर पनि सायदै गर्न सक्नुहुन्छ होला, तर त्यस्तो किसिमको अभिनय गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद अनि thank you.
हजुर,
कुरा गर्न पाइयो, एकदम खुसी लाग्यो।
Thank you. यति धेरै माया गरिदिनु भएको छ मेरो दर्शकहरूले होइन, यति धेरै अझै माया गर्दै जानुहोला। यही मायाकोले जुन तपाईँहरूले दिनुभएको छ यस्तै माया मेरो भविष्यमा नि म कन्टिन्यू दिनुहोला भन्न चाहन्छु। Thank you so much.
हस् हस् धन्यवाद।
हस्।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.